यो गोल्जुबाङ जहाँनिर चाहिँ आज हाम्रो दिवस बुढा मगर हुनुहुन्छ यहाँको शिक्षक र सुनिता दिक आन्टीहरूको छोरा जन्मेको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिन चाहन्छु। भने पारिपट्टि चाहिँ गाडी रोडहरू खनिराखेका छन्। म चाहिँ मेरो गाउँ फाइनली दिवस काका घर आइसकेपछि यता चाहिँ सबैजना लागिराख्नु भएको छ, खाना पकाइराख्नु भएको छ, खसी मार्नु भएको छ।
अहिले
काकुको भरैनी बहिनी ए साली पनि यता भाँडा माझिराख्नु भएको छ भने यतापट्टि हाम्रो यहाँ छिमेकीहरू सबैजना चाहिँ काम खाना लगेर पाहुनाहरूलाई चाहिँ दिन सुरु गरिसक्नु। नातिनीले त फाइटर पो ल्याएर आउनु भएको रहेछ र होइन? ए मैले चाहिँ हेलो ठुलो मान्छे भन्ने होइन, ज्ञानी मान्छे भन्ने है बाबु। फेरि कता जान लाग्नुभयो त?
आगो छुनुपर्छ।
ए टाढाबाट आएपछि एकचोटि आगो छुनुपर्छ भन्छन्।
केही लाग्छ। माया चाहिँ अलिक पछि गरौँ ल, पालो दिनु पर्यो नि त।
के कता जिन्ला चिन्हाइस्यो
बर्खर ज्यान्टी
तर ए
कम राखेर माथि बस्दा पनि हुन्छ।
सरर आइपुग्नु भयो। ए ल नमस्ते, सरर आइपुग्नु भयो। म चाहिँ अलिक छिटो भयो आज। आउनुभयो, सन्चै हुनुहुन्छ? नका हेमन्तलाई सिल प्रेम पछि नका हिरालाई सिल फेर्सा। मामा माइजूहरू अनि बुज्यू बराजु बखर्जी हो बाजु र ए ओहो बुच्ची नङ्ग धन्न बाजे स्याक्रेर दे घिउ जेनेर नका चाहिँ कुटु थाङ्से चाहिँ केही। ओहो तपाईँहरूले घिउ खानु भएको भएन, हामी त घिउ पनि खाइमै कान्छी। नातिनीले घिउ म्यामले त के अरे सोलबुर लगाउनु भयो त, मामाको ज्याकेटहरू पुछिदिनुहोस् माइजू। ल काकु बढाइले है अब खेपासा रमाइलो काम घेस्ने अब स्याक्री फेरि। बाजु र बुजूहरू आउनु भएको छ यतापट्टि चाहिँ। जिनलाज त हाइचिन हुइ जिन जाङ्गे। नमस्ते सबैजनालाई फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स टूमा हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि फेरि अर्को नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। आजको ब्लग चाहिँ विशेष गरी म सुनछरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङको ठुलो गाउँको गोल्जबाङ भन्ने ठाउँमा आइसकेको छु। र यो गोल्जबाङ जहाँनिर चाहिँ आज हाम्रो दिवस बुढा मगर हुनुहुन्छ यहाँको शिक्षक र सुनिता दिक आन्टीहरूको छोरा जन्मिनु भएको छ। पहिला चाहिँ एउटा छोरी थियो भने आज छोरा जन्मिनु भएको छ केही दिन अगाडि, 8 दिन अगाडि। र आज छोराको न्वारण अथवा चाहिँ आज चाहिँ उहाँको साथीहरूलाई चाहिँ भात खुवाउने भन्ने कुराहरू चाहिँ गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि बिहान फोन गर्नुभएको काकाले र म पनि फाइनल यहाँ आइसकेको छु र त्यहाँ भएको केही दृश्यहरूलाई चाहिँ कैद गरेर देखाउने कोसिस गर्नेछु। सबैजना युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा जोडिनु होला र काका र आन्टीलाई धेरै धेरै बधाई दिन पनि चाहन्छु यही भिडियो मार्फत। उहाँहरूको छोरा भइसक्नु भएको छ र छोरा जन्मेको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिन चाहन्छु। भने पारिपट्टि चाहिँ गाडी रोडहरू खनिराखेका छन्। म चाहिँ मेरो गाउँ ऐसेलखरको गाउँ ऊ त्यो माथि पछाडिपट्टि बाघ देखिने त्यहाँ ठाउँबाट चाहिँ बल्ल यहाँ आइसकेको छु। अब चाहिँ अगाडि भिडियो त्यहाँनिर चाहिँ गाडी रोड खनिराखेका छन्। त्यहाँनिर सुल्कुबाङ जाने गाडी रोड चाहिँ यताबाट खन्दै यो गोराखण्डे भन्ने ठाउँ यहाँनिर डोजर चाहिँ यतापट्टि आइसकेको छ भने अनि म चाहिँ निकै यता आएर यहाँबाट हिँड्दैछु। गाडी रोड चाहिँ यहाँ तलबाट तपाईँको यहाँबाट चाहिँ गाडी रोड खन्दै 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 उताबाट घुम्ती बनाउँदै माथि यहाँसम्म माथि पुऱ्याइसक्नु भएको छ। गोराखण्डे गाउँहरू त्यहाँ देख्न सकिन्छ यहाँनिर भने त्यहाँबाट पनि निकै माथि यता गहिरामा पुऱ्याइसक्नु भएको छ। अहिले चाहिँ म फाइनली दिवस काका घर आइसकेपछि यता चाहिँ सबैजना लागिराख्नु भएको छ, खाना पकाइराख्नु भएको छ, खसी मार्नु भएको छ, माथि चाहिँ भान्सा बनाइराख्नु भएको छ भने यता चाहिँ ठुल्ठुलो दिप्चीहरूमा खाना तरकारी दाल अनि भात पकाइराख्नु भएको छ। धेरैजना लाग्नु भएको छ। हाम्रो बहिनी र आन्टीहरू चाहिँ यतापट्टि, बास्ना बहिनीहरू चाहिँ यतापट्टि फेरि अचार ए के अरे यो अचार बनाउने सलाद ए बहिनी कति मोटाउनु भयो, कान्छी जस्तै मोटाउनु हुने रहेछ बहिनी।
मम्मीबाट आएर मम्मी बाबा दुइटै मोटो भएर मोटो भयो।
त्यही होला सायद। कति राम्रो काट्नु भएको छ बहिनीले। पहिला तालिम पनि गर्नुभएको थियो।
नाइ बिल्ला
ओके, राम्रो काट्नुहुन्छ बहिनी।
बिल्ला भइरहेछ यहाँ
यता काटिराख्नु भएको छ। सबै आफै काट्नु भयो, दुईजनाले काट्नु भयो कान्छीसँग?
दुईजनाले।
ए कान्छीले पहिला कुक काम गर्नुभयो क्या? हो, आज चाहिँ बासनाहरूको भाइको झन् के अरे न्वारन होइन? ए न्वारन छ अरे। बिहान काकाले फोन गर्नुभएको थियो। काकु त आउनु भएको छैन तपाईँको बुवा होइन?
आउनु भएको छैन, छुट्टी छैन बाबाहरूको त।
ए छुट्टी छैन है। ए बहिनीहरू काम गरिराख्नु भएको छ।
तेल लगाएर हात कस्तो भएको छ।
कस्तो चिसो छ पानी होइन?
हुन्छ हुन्छ, बरु अलि धेरै नखानु, थोरै थोरै चाहिँ खानु। पुगेन भने लाज हुन्छ अहिले।
कति राम्रो घर बनाउनु भएको छ पछाडिपट्टि हेर्नु त। यहाँनिर चाहिँ सबैजना काम गरिराख्नु भएको छ। एकछिन पछिको झल्कोहरू देखाउने कोसिस गर्नेछु। चिसोमा चाहिँ बहिनीहरू यता भाँडा माझिराख्नु। बहिनी भन्ने के भन्ने तपाईँलाई मैले? यता आन्टीको को पर्नुहुन्छ? भरै हो। ए भरै भनेपछि त साली पो भन्ने होला त मैले त होइन? कतिमा पढ्नुहुन्छ? ए प्लस टू क्लियर गर्नु। अहिले चाहिँ जेलबाङ आएर, जेलबाङको पानी चिसो छ कि उताको पानी चिसो? यताको चिसो है। चिसो तर मिठो छ नि होइन? यहाँ चाहिँ खास हाम्रो सुनिता आन्टीको चाहिँ भरैनी हुनुहुन्छ उहाँ चाहिँ। अनि अहिले चाहिँ भाँडा माझिराख्नु भएको छ। अनि सबैजना अब खानाको लागि चाहिँ तयारी गरिराख्नु भएको छ। सबैजना भ्लगमा जोडिनु होला। YouTube channel, Facebook page, TikTok Sunil vlogs 2 मा सबैजनालाई स्वागत गर्न चाहन्छु। र तपाईँहरूलाई यस्तै गाउँघरको भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, फेसबुक पेजमा फलो गरिदिनु होला। छिट्टै हाम्रो फेसबुक पेजमा 1 लाख फलोवर्स पुग्दै हुनुहुन्छ। अहिले चाहिँ खाना निकालिराख्नु भएको छ, सबै तयारी गरिसकिसक्नु भएको छ भने आउँदै गरेको पाहुनाहरूलाई चाहिँ खाना खुवाउन लाग्नु भएको छ।
लाने सुबे।
मी मोसेमाल ज्यादा कारको सोमल याज्याल ज्यादा। सोमल। आज हामी दिवस बुढा मगरकाको घरमा आइसकेका पछि यहाँको चाहिँ न्वारन भइराखेको छ छोराको। उहाँको चाहिँ पहिलाको छोरी थियो भने अहिले चाहिँ केही समयपछि फेरि छोरा जन्मिसकेपछि आज न्वारन गर्दै हुनुहुन्छ। सबैजना काममा व्यस्त हुनुहुन्छ। अनि यता हाम्रो काकुको भरैनी बहिनी ए साली पनि यता भाँडा माझिराख्नु भएको छ भने यतापट्टि हाम्रो यहाँ छिमेकीहरू सबैजना चाहिँ काम खाना लगेर पाहुनाहरूलाई चाहिँ दिन सुरु गरिसक्नु भएको छ। जेबाथङ ए ला चाहिँ के
अरू को को छ नि? माले फेरि फेरि भएको खाम न।
खुसी स्याकरी होइन?
आ खुसी सकरी है। पेटे पेटे पो जोल मुन्ना जार्जे बराजु।
ए
आओ जोल है।
बुहारीले के ल्याउनु भयो चिसो? ए बुहारीले यता फेरि म त खाँदिनँ। म त कहिले खाँदिनँ, यतातिर खानुहोस्।
म खाँदैन कि चिसो।
सबैजना अहिले चाहिँ माछा खानेलाई माछा, मासु खाने ए कुखुरा खानेलाई कुखुरा। सर आउनुहोस्। अब पछाडिपट्टि छ। यता चाहिँ खाना सुरु गर्न लाग्नु भएको छ सरहरूले। नातिनीले त फाइटर पो ल्याएर आउनु भएको रहेछ र होइन? यता सिस्टरहरू।
छोरो फाइटर, हाम्रो भाइ फाइटर हुन्छ। भालेको फाइटर खाएर फाइटर हुन्छ।
ओहो ए नेम बोल्छिन् हो सही सोमबल।
नाम सर सिस्टर।
ए ए कस्तो चिसो छ सिस्टर होइन? मैले त तातो तातो बनाएर खाना खाइसकेँ अहिले त तातो भयो। मासु खान थालेको छु र अहिले खसीको मासु फर्स्ट टाइम खाएँ अहिले 7 वर्षपछि।
अब अलि मोटाउनु।
अब अलि मोटाउँछु कि। सुदीक्षा बाबुको नाम चाहिँ के राखिदिनु भएको छ? सुदीप। ए सुदीक्षा सुदीप, सुदीक्षा सुदीप। ए मैले चाहिँ हेलो ठुलो मान्छे भन्ने होइन, ज्ञानी मान्छे भन्ने है बाबु सुदीप। ओहो ठ्याक्कै कसले सम्झिनु भयो मैले बाबुलाई हेर्दा हेर्दै। साली लुकेर खाँदाखेरि हड्डी पर्ला के?
कति सानो खानु भएको छ।
प्युठानको साली त लजाएर हैरान छ।
प्युठानको साली लजाउने हुँदो रहेछन्। जेलबामा नलजाउनुहोस् के, म पनि तपाईँकै भेना पो हो त। ए भाइ जन्मिँदाखेरि कति खुसी लागेको छ बाबु नानी? राम्रै धेरै।
राम्रो कि धेरै।
ए हुन्छ कान्छी, म पनि अब निस्किनु पर्ला, भोलि बिहानै फेरि सुलझर जानु छ कान्छी। शान्ति खा ngमस तासे नङ खुसी छ है बोइलर न कैज्या खुसी र नक्को जाति न बुचा नक्को जाति साइनको त पुर्जा जुर्मे बुचा बास्नालाई के भन्छौ? थाहै छ साइनै थाहा छैन रे। नवरमा खाना खाँदा दिल शान्ति कैडा ने नजिम्जा जेर्मे उचालाई जे साइन कैन ए देवर परे।
होइन भरे सानो भेना अनि
हो सानो भेना, सानो भेनाको नवारनमा छौँ अहिले हामी। अनि
खुरी मगने
सबैजना खाना खाँदैछन् नानी बाबुहरू।
चिसिन के हो चिसिन
वा जेसिन के कहाँ से चाहिँ
यो लुजालाई यो नि माछा
खाना चाहिँ यता चलिरहेछ, हामीले खाइसक्यौँ। नलाजमा आएर जे बुच्ची नलाज त हाईहरू आइसक्नु भएछ यता हाम्रो बाबुलाई हेर्नको लागि। कति धेरै राम्री राम्री भएर आउनुभयो त मिस म्याम, नमस्ते। सबैजना चाहिँ हाम्रो बाबुलाई हेर्नको लागि आइराख्नु भएको छ। Welcome छ तपाईँहरूलाई गोल्जबाङमा। सबैजना चाहिँ आइसक्नु भएको छ। नमस्ते। लाइन नै आउनुभयो, उहाँहरू शिक्षकहरू हुनुहुन्छ, शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले हाम्रो बाबुलाई हेर्नको लागि चाहिँ सबैजना आइसक्नु भएको छ।
छुने अनि चलन छ।
यतैबाट हेर्छ।
कमाउने पैसा।
ए भित्र जानुहोस् म्याम।
पानी आगो छुन्छौँ क्या?
हाम्रो सानो बाबुलाई हेर्नको लागि सबैजना म्याम मिसहरू चाहिँ सबैजना आइसक्नु भएको छ। फेरि कता जान लाग्नुभयो त?
आगो छुनु
ए टाढाबाट आएपछि एकचोटि आगो छुनुपर्छ भन्छन्।
केही लाग्छ अरे।
यता छ आगो, आउनुहोस्।
किन लिने यत्तिकै?
हजुर हजुर, उहाँहरू चाहिँ बाबु हेर्नको लागि आउनुभएको थियो, तर टाढाबाट आएको भएर चाहिँ अनि उहाँहरूले चाहिँ एकचोटि आगो छुनुपर्छ अरे। अनि आगो छुइसकेपछि चाहिँ छुइसक्नु भयो आगो। ए हाम्रो मिसहरूले आगो छोइसक्नु भयो। अब चाहिँ
नामीले खाने तपाईँ के हो सर?
हाम्रो सानो बाबुलाई
छुने यसो आगो छुने
के छैन हजुर।
भनेको भाइ भाइ रुन्छ कि नै भनेको रुन्छ, दुःख दिन्छ भन्थ्यो कि
ए कोठा पनि कति राम्रो बनाउनु भएको रहेछ आन्टी, म त पहिलोचोटि हेरेँ तपाईँहरूको कोठा। फोटो।
पातो पनि नि।
न्यानो रहेछ कि। म त माथि मैरामा बारेर बस्छु र कस्तो चिसो हुन्छ। तपाईँको न्यानो रहेछ यता।
माया चाहिँ अलिक पछि गरौँ ल, पालो दिनु पर्यो नि त।
फेरि पालो नलिनु है, धेरै ठाउँ समय धेरै लिनु पुग्दैन रे यहाँ राति।
हजुर, त्यही त के, अब माया लाग्दो छ नि त खेलाउने जस्तो।
कहाँबाट आएको रे? पेटबाट आएको? अस्ति त कहाँबाट आएको भने दाङबाट आएको रे।
सुरी चाहिँ कहाँबाट आएको रे भाइ? पेटबाट।
म त फोटो देखेर नै कस्तो माया लाग्यो कि, कस्तो दामी देख्यो।
कहाँबाट आउनु म कहाँबाट आएको? होलेरीबाट।
कति?
के अरे 65 ग्राम कम 4 किलो थिएँ।
हाम्रो ऐश्वर्या मिसले अलिक धेरै टाइम लिनुभयो।
रहर छ जे होस्।
हजुर।
जमुना म्यामहरू आउनु अस्ति
सुदीक्षाको भाइ भन्दा यस्तरी जुम गरी गरी हेर्थ्यो कि कसले?
ए होइन, ल्याउनु भएन किन?
आरोनले धेरैजना।
ओहो
के खसेछु ती?
कति गाडीमा यताउता बनाउने के
अन्डा कहाँ राख्यौ त?
आत्तेर हैरान हुनुभएको थियो नि तपाईँहरू, आत्तेर हैरान हुनुभएको थियो।
के?
ऐश्वर्या त झन् धेरै पो।
मलाई त म बिहान हेर्छु है, बिहान आउँदा आज त केही सुनिन्छ सोध्छु नि, अझ भोलि बिहान केही छैन, अझ उस्तै, अझ भोलि बेलुका त आज त सुनिन्छ केही
उज्यालै।
मैले फोन गरेँ कि फोन नउठाएपछि
मैले भने थिएँ। अनि बेलुका सरलाई सोधेँ।
हेलो।
समाउनु छ है।
माथि त हेरिरहेको।
कस्तो माया लाग्छ फोटो देख्दै त कस्तो माया लाग्छ। नानीलाई दिने हो, नानीलाई दिने। बाबु हेऱ्यौँ। यहाँका मान्छे को हुने नि?
यसलाई उहिले पाइसक्यो उसको पालामा। होला
हो, भोलि जानुहुन्छ?
जानु नि हो।
साँच्ची हो?
होला कि अनि यता पो अरू बस्नु भयो कि
कसको बच्चा हो यो? खोइ खोइ।
सबै प्याक चिलिसहरू छिटो। ओहो ओहो, काङ काङ तयार तार ज्याले नि होइन? आज लुजा लाएर आउने माथा कि तार। आहा, जे कि आऊ विभागले झिल खुटी झिल ज्याले नि। बुचिरहेको छन् मस्त अचार दुईजना जिउ सिम्बुचरा आएको पनि सुस्याएर। हाम्रो नातिनीहरू भर्खर खाना खान सुरु गर्नुभएको छ। मैले त खाइसकेँ अघि नै, बोजू माथि बसेर खाइराख्नु भएको छ। हाम्रो डक्टर निसाबहरू हुनुहुन्छ यता चाहिँ।
गाउने डाक्टर।
हजुर, नलजाएर खानुहोस् है सिस्टर, फेरि लजाउनु होला राति भोक लाग्ला फेरि। एकचोटि म यता पनि हुनुहुन्छ क्या त? ए सरहरू पनि हुँदो रहेछ
चिन्नु भएन सर? सिस्टरलाई चिन्नु भएन?
तल हस्पिटलको। ए
उहाँले चाहिँ चिन्नुहुन्छ अरे है। मैले अघि सोधिसकेँ नि।
बास्ना जे जेमा स्याउ काङ
अहिले एकछिनमा
बास्ना कत्ला नसोइज्याउ यार आमा। मे कुइ हैरान चाहिँ चिक बुची होइन अचार कत्ला चाउ नौस नजोर बुची आउपरी। ए दुईजनालाई होइन। ए हेमन्त welcome छ है है। जिलास त खाइछु हुइ हेम्बु कतलाई चाउ चाउ यार बुची यार टोपलाई nga बाहर जैन त छ नमस्ते के काङ्गा काङ्गास देख के कतन चिन्ला चिन्हाइस्याउ
बर्खर ज्यान्टी।
तर ए
भात नफालौँ कि हामी यहीको लागि दुःख गरिरहेको छौँ, त्यही भएर भात नफालौँ भनेर
ए दाल सिचिन के
दाल यहीँ छ। ए फुल
हाम्रो सिस्टरले खोर्सानी खानुहुन्न।
साथीले चाहिँ फोन गरेर
सरहरू आइपुग्नु भयो। ए ल नमस्ते है, नमस्ते। ल बसेर खाना खानुहोस्, हामी त खाइसक्यौँ। ल उहाँहरू निस्किसक्नु भयो, आउनुहोस्। कता खाना कता बस्नुहुन्छ? काख रोटे हुस्याहरू काका आऊ र सम्मेलन पोस्ट लिज्या टाखो। आउनुहोस् आउनुहोस्।
यहाँ हो सुत्केरी।
हजुर हजुर, त्यहाँभित्र हुनुहुन्छ।
आहा, नयाँ मान्छे।
सरहरू आइपुग्नु भयो। म चाहिँ अलिक छिटो भयो आज। आउनुभयो, सन्चै हुनुहुन्छ? ए हाम्रो सर म्यामहरू बुढाबुढी आइसक्नुभयो।
हातमा छाउन हुन्न भन्छन् के र?
ए चाहिँ काकु ए ताइ ताइ हुन्थ्यो अन्दाजी रहे जिउ ज्याउले। ठिक लिस ठिक लिस केही जन टालाई कतास मारेर हिटाओस् गेहु देखे। हाम्रो सरहरू आइसक्नु भएको छ। धेरै प्याक भइसक्नु भएको रहेछ त। हजुर हजुर, खानुहोस् है खानुहोस्, नलजाउनुहोस् सबैजना।
कति खायो म त अघिदेखि यहाँ बसेँ, 5 बजीदेखि बसेँ हामीलाई।
ठिकै सर। हजुर हजुर, हाम्रो म्यामहरू शिक्षकहरू सरहरू हुनुहुन्छ यता चाहिँ सबै। ओ ताइ ताइ ए ओ खुच्के
आगिन ज्यास्ता जाम हुन्टा छिर्न यस्ता।
ए ए बुझी काङ नठाङ्ना हो।
के झन् ङा थाहा न भोक गुरुङ कान।
ताइ बुझ कहिले बताइ जे च्यासी जे खङ्गे माहुर मन कुर्चिङा रहिरहेछ। नुकुइ नपोलो।
अघि गाजर काटेर
ए
ए बेलामा त।
ओइ हेमन्त, नका हेमन्तलाई सिल प्रेमसा पछि नका हिरालाई सिल थेर्सा।
यहाँ बोल्यो नि
ए अचार मिठो छ न। आउनुहोस् आउनुहोस्। ए ताई सबैजना ग्रुप चाहिँ यता खाइराख्नु भएको छ सब। मामा माइजूहरू अनि बुज्यू बराजु बखरज्यू हो बाजु र ए बुज्यू अब कान्छीको त मोसी रुजे को त नमोसी आछे। कान्छी नमस्ते हो अब चाहिँ ए ताइजुके कान्छी चुसी जुना कान्छी रोटो होरपाल सो सोली ज्यार नाम्स।
कोथरको चुसी जेने मा अन्त
ओहो
मेरो त हेर्नु नि खुट्टै उ भएको कि सुन्ने त होइन, माथि डाँडोसम्म त वडा अध्यक्षले ल्याइदिनु भएको खिबाङको
यति धेरै घुम्नु भएको रहेछ दिदीहरू होइन?
त्यहाँबाट गाडी भेटाउने भनेर उफ्रिँदै तलसम्म झरेको नि दुख्यो क्या यो।
ए ए आउनुहोस् सर, आउनुहोस् सर, आउनुहोस् आउनुहोस् आउनुहोस्, होइन आउनुहोस् आउनुहोस्। हाम्रो सरहरूको ग्रुप आइराख्नु भएको छ। ए हुच्की
जस कुशल मङ्गलै हुनुहुन्छ क्या होइन?
कान्छी
यति धेरैजना आइसक्नु भएको छ पाहुनाहरू भने हामी चाहिँ अब खाना खाइसकेपछि अब लगभग हामी घरतिर फर्किन लागेका छौँ। अनि सबैजनाले चाहिँ यता खाना खाइराख्नु भएको छ।
यो बटा जेरो से हाल।
त्यो चाहिँ के है, सबैले खाइसकेपछि अब जानुहुन्छ, हामी चाहिँ अब लाग्छौँ। जे खाउला जे जे होइन। आज चाहिँ दिवस काकुको यो छोराको न्वारानमा चाहिँ हामीले आज कति 25,000 को खसीको मासु पनि खायौँ। दिवस एके बड्डाले नङखर नङ्न जाए नवारन खर दाने आए। यो चाहिँ के चाहिँ लास्ट खाएको छु है। अझै धेरैजना खाइराख्नु भएको छ। यहाँ चाहिँ ज्याकेट चाहिँ जे लास्ट खाएको छु है। जेठोर बुच्ची नङ्ग धान्न पास स्याक्रेर। बुजुर्ग चाहिँ हो।
पेरु यता सिधार यता है।
नङ्ग त घिउ नबार ज्याउ नातिनी।
एकदम प्योर।
ए हुन्छ केही। घिउ। नातिनी घिउ बार
क्या हो क्या
घिउ खुरी खान्छ।
म घिको छोरा हो, घि खान्छु भन्ने।
फुपूको भाग है।
हस् हस्, ओके ओके। ए जिथुर गाड आम टेक प्लस कहाँ
प्लस कहाँ एकदम प्लस है।
फेरि ngam नङपाको इटाउनु चाहियो नि।
दे घिउ चाहिँ नका चाहिँ कुटु थाङ्स चाहिँ केही। ओहो ताकि नातिनी। ओहो घिउ ज्यास टेक्ने पालालु काकुको छोराको न्वारणमा चाहिँ घिउ खाने अवसर मिल्यो है।
बुटन।
आमाजी अब ngayung ji ड्याङडको जसके जेपाल हिराला टिकी चुसा नेपाल जाए नवार धान जिन तो जोके। ए बाजी जोके घिउ घिउ। नौ जोके टिकी जोके खुस त छ नजाए नवार निट फेरि एके जेस मारुम जाँदै हेर्ने अवस्थाको। तपाईँहरूले घिउ खानुभएको भएन, हामी त घिउ पनि खायौँ कान्छी। ए हामी त बाबुको सुदीपको घिउ पनि खायौँ हामीले। कान्छीले के खानुहुन्छ, हामी एक एक चमच खायौँ। है। हजुर। ए यसमा के के राख्नु भएको छ? ए लिडर चाहिँ सुदीक्षा रहेछ नि होइन? औ हुन् के कान्छी? यता पनि चलिरहेछ घिउ। लाज नमानेर खानुहोस् घिउ है म्यामहरू। हजुर हजुर। ए आउनुहोस् आउनुहोस् आउनुहोस्। नातिनीले घिउ म्यामले त के अरे सोलबुर लगाउनु भयो त। मामाको ज्याकेटहरू पुछिदिनुहोस् माइजू। खानुहोस् खानुहोस्, नलजाउनुहोस् के। सालीले त्यति माया गरेर दिनुभएको छ। खाने भनेकै सालीको हातको हो नि त। खानुहोस् मामा। होइन अलिकति थाप्नुहोस् मामा।
खाने हो के?
दे दे कसरी चाहिँ टिकी थाप्नुहोस् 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 खानुहोस्।
सबैले यो यसो प्रसाद जस्तो चिज नाइ भन्दा नि।
नाइ अरे उता हाम्रो म्यामले मिसले खानु भएन। ए बर्गर चाहिँ के हुन्छ रे बुझेर? ए जे हुन्छ रे मामार के खुरी काम गेस दिएको छ। चुसी के भित्र? ल काकु बढाइले है अब खेपासा रमाइलो काम गेस अब स्याक्रिम के करी।
दे मामा हिँड्छु है जेपाल गेपाल अब हिँड्न त। ल जिठु हिँड्छु है। गिनपाला पुल नान्ता याद पुल उकाला पुल। उकाला दे जिठु हिँड्छु है। गिनपाला पुल नान्छु। जान्छु जान्छु भनेको दुई पटक भइसक्यो, अब चाहिँ जानै पर्यो। जेसी हो कहाँ? ए जे जे मास टावर आज खाप्ला जे जे मर। अह सबैजना आउनु भएको छ यतापट्टि चाहिँ। हाम्रो सुदीप बाबुको चाहिँ न्वारनमा चाहिँ आज यति धेरै रमाइलो भइराखेको छ। ओइ ए
ए म त
अच्छा बाहिर गएर ग्यु ग्यु ज्यान अनुसार खानुपर्छ के।
छुट्लान भनेर घिउ उठेको पो क्या मैले।
ए कान्छी नर्नी त्यो अच्छा के त ग्यु ग्यु भइहाल्छ। ए
माजु
लुजालेको ज्यादा उहाँ आउँछ ताको। सोइने जेता के। ए बाजिन्जिन ज्याउ। ए हुचिन बोजूहरू आउनु भएको छ यतापट्टि चाहिँ। ग्यु चाहिँ के ग्यु ग्यु ग्यु। है बुचला नआउन पैसा न सेलरी देखे सेल नै के। सुदीपलाई आज कताबाट मान्छे आयो। जिन लास्ट त हाइचिन हुइ। जिन जाङ ग्यो ग्यो जिन ngaक जन ग्यो ngaji वाछेस।
त्यसो भए त यो अलिक गर्दैछ के साँच्चै हो। हो के अलि त्यो।